लोड सेडिङको कुरा गर्दाखेरि तपाईँको जहाँ बत्ती थियो त्यहाँको बत्तीलाई 24 घन्टा दिनुलाई लोड सेडिङ अन्त्य भन्ने थियो। जहाँ बत्ती थिएन 24 घन्टा लोड सेडिङ थियो, त्यो ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा मलाई गर्व लाग्छ। 90% प्रतिनिधिकरण भएको छ नेपालमा, हरेक गाउँ गाउँमा, हरेक तपाईँको तराईमा हेर्नुहोस् कुनै पनि ठाउँमा।
राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले, तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन। कुनै पनि छोरीले दाइजोको कारण जल्नु नपरोस्, कुनै छोरीले निर्मला पन्त या भागीरथी पन्त बन्नु नपरोस्।
एउटा वर्ल्ड ब्याङ्कले एउटा केसै बनाएको छ नेपालको।
तर यसो गहिरिएर हेर्नुभयो भने नेपाल एउटा होइन दुईटा देख्नुहुन्छ। जस्तो कि आज म
म एउटा एकदमै हार्डवर्क गर्ने मान्छे, पढाइमा पनि हरेक क्षेत्रमा म जहिले पनि प्रथमै हुन्थेँ र हरेक काममा पनि एउटा ओनरसिप लिएर डेडिकेटेड भएर काम गर्ने मान्छे। एउटा सफलताको लागि चाहिँ हार्डवर्क, डेडिकेसन, डिसिप्लिन एकदमै महत्त्वपूर्ण छ।
गाईलाई कोही कोही बेला उपियाँ लाग्छ, उपियाँ लागेपछि उपियाँले टोक्छ, उपियाँले टोकेपछि घाउ हुन्छ, घाउ भएपछि बढ्दै जान्छ, अनि एक दिन लास्टमा गाई चाहिँ त्यही उपियाँको कारणले मर्छ।
हामी हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पुरा गरौँ।
त्यो भन्दै गर्दाखेरि सँगैमा यो राजनीतिक दलको यो रातो झन्डा, त्यो राजनीतिक दलको त्यो रातो झन्डा जति रातो हुन जरुरी छ नि, जति बलियो हुन जरुरी छ नि, त्यो सबैभन्दा बढी चन्द्र र सूर्य अङ्कित नेपाल देशको राष्ट्रिय झन्डा चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने मनोविज्ञानका साथ बलियो बन्न जरुरी छ।
कम्युनिकेट भयो, टु वे कम्युनिकेसन भयो, यसरी लोड सेडिङ अन्त्य गर्न सकिन्छ भनेर हामी अगाडि बढ्यौँ। वास्तवमा इन्भर्टर र ब्याट्री मात्रै करिब 500 मेगावाटको इन्भर्टर र ब्याट्रीको मात्रै लोड थियो काठमाडौँमा।
डाक्टरसँग विवाह त गर्ने सपना पनि कैयौँको हुन्छ। तपाईँले देखे जस्तै सपना त वीरगन्जकी सुनिता यादवले पनि त देख्नु भएको थियो नि, तर तपाईँहरूलाई थाहा छ
त्यो हुनाले यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन, त्यो भित्रको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भित्र।
दिमागबाट उपियाँ झिकेर निकाल्दै नेपाल देशलाई सुन्दर बनाउने कर्तव्य तपाईँहरूमा। के बन्नुहुन्छ मुख्य प्रश्न होइन, तपाईँ कस्तो बन्नुहुन्छ भविष्यमा मुख्य प्रश्न त्यो हो। तपाईँहरू कसैले सोच्दै गर्दाखेरि सोझो आँखाले हेर्नुभयो भने नेपाल एउटा देख्नुहुन्छ नि होइन, मेचीदेखि महाकालीसम्म फैलिएको नेपाल। तर यसो गहिरिएर हेर्नुभयो भने नेपाल एउटा होइन दुईटा देख्नुहुन्छ। जस्तो कि आज म दुईटा मध्ये एउटा नेपालसँग बोल्दैछु, त्यो नेपाल काठमाडौँको राष्ट्रिय सभागृहमा सुविधा सम्पन्न स्कुल कलेजमा पढ्दै गरेका जीवनका अनेक सपनाका ढोकाहरू ढकढकाउने ठाउँमा रहेका विद्यार्थीहरूसँग। तर तपाईँहरू जान्नुहुन्छ कि हुम्ला र जुम्लाको दूर दराजको गाउँमा तपाईँले यो बेलामा सोच्ने के हो भने म के बन्छु मात्रै होइन, म कस्तो बन्न चाहन्छु र कुन नेपालको लागि काम गर्न चाहन्छु। भविष्यमा डाक्टर बन्नुहुन्छ तपाईँलाई त कसैले भन्दैन, तर तपाईँहरूमध्ये कैयौँको सपना के हुन्छ भने IT engineer म बन्ने हो, डाक्टरसँग विवाह गर्ने। डाक्टरसँग विवाह त गर्ने सपना पनि कैयौँको हुन्छ। तपाईँले देखे जस्तै सपना त वीरगन्जकी सुनिता यादवले पनि त देख्नु भएको थियो नि, तर तपाईँहरूलाई थाहा छ नेपाल मैले दुईटा किन छ भनेको भने डाक्टरसँग बिहे नगरे पनि गाउँको सामान्य झुपडीमा बस्नेसँग बिहे गर्ने उहाँको साथी सही सलामत हुनुहुन्छ, तर डाक्टरसँग बिहे गर्छु भनेर राम्रो पढे लेखेकी सपना देखेकी सुनिता यादव चाहिँ तिनै डाक्टर श्रीमानले दाइजोको कारण जलाइसकेर आज यो धरतीमा हुनुहुन्न। त्यसैले तपाईँले सोच्दै गर्दा प्रश्न डाक्टरको होइन, कस्तो डाक्टरको भन्ने हो। तिनले बिहे गरेको डाक्टर डाक्टर मात्रै भए कि असल डाक्टर भएको भए उनले श्रीमतीलाई प्रेम दिने थिए। इमान्दार प्रेम दिँदै गर्दा समाजले राम्रोसँग ध्यान दियो दुईटै परिवारलाई, दुईटै मनलाई, दुईटै आत्मालाई भन्यो भने जिन्दगी चल्छ। नभए तपाईँहरूलाई थाहा छ काठमाडौँको शिक्षण अस्पतालमा एकजना युवकको लास 4 वर्षदेखि छ, अजित मिजार नाम गरेको युवकको लास। उनको दोष केवल यति हो कि उनले प्रेम गरे, प्रेम गरे बापत उनले मारिनु पर्यो।
कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति आइरहेको ऐना कार्यक्रमको प्रस्तोताको रूपमा मैले कार्यक्रम चलाउँदै गर्दा ती अजित मिजारको बाबा र आमासँग हिजो संवाद गर्दै गर्दा मेरो आँखाभरि आँसु यसकारण थियो किनभने एउटी आमा छोराको लास शिक्षण अस्पतालमा राखेर न्यायको लागि भौतारिरहनु भएको छ। त्यसैले म राजनीतिक कार्यकर्ता हुँदै गर्दा अहिले ऐना कार्यक्रममा आफ्नै पनि ऐना हेर्दैछु अनि म यति भन्दैछु कि राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले, तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन। कुनै पनि छोरीले दाइजोको कारण जल्नु नपरोस्, कुनै छोरीले निर्मला पन्त या भागीरथी पन्त बन्नु नपरोस्। हामीले चाहेको नेपाल त त्यो हो, हामीले देखेको सपनाको नेपाल त त्यो हो। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, दसैँमा टीका लाउँदै गर्दा हजुरबाले हजुरआमाले आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नविषे गतिश्च पवने मानञ्च दुर्योधने भन्नुभयो भने नि तपाईँहरूले भनिदिनु होला, तपाईँहरूले दिएको ठुलो ठुलो सपनाको भारीलाई त यसो बन भन्दै गर्दाखेरि म यसो बन भन्ने होइन, केवल मेरो शिरमा हात राखिदिनुहोस् र भनिदिनुहोस् असल बन भनेर। म जे बनाउँ जिन्दगीमा असल चाहिँ बन्न चाहन्छु। यो समाजलाई रूपान्तरण गर्ने कर्तव्य अब तपाईँहरूको काँधमा छ। अब राजनीति बदलिनुपर्छ। जसरी राजनीति चलिरहेको छ त्यसरी चलेको राजनीतिले देशको जिम्मेवारीको भारी बोक्न सकेन, बुझ्न सकेन। सामान्यतया मान्छे हामी के भन्छौँ थाहा छ? पसिना बग्नुलाई काम भन्छौँ, हो नि त। पसिना बगिराखेको छ, हामीलाई लाग्छ काम भइरहेको छ, तर होइन। चामलको भारी 100 केजीको बोक्नुहोस्, यहाँ चोकमा उभिनुहोस्, 10 मिनटमै पसिना त बगिहाल्यो नि, तर त्यो काम भएर भएन। पसिना बग्नुलाई विज्ञानको परिभाषामा काम भनिँदैन। विज्ञानको परिभाषामा काँधमा बोकेको भारीले त्यो ठाउँबाट दूरी पार गर्नुपर्छ, अनि त्यसलाई काम भनिन्छ। त्यसैले आज नेपाल देशले त्यो बोक्नै पर्ने भारी, सामाजिक रूपान्तरणको भारीलाई बोक्नलाई बिर्सेको छ। जुन भारीलाई काँधमा बोकिसकेर अगाडि बढेपछि, दूरी पार गरेपछि अनि बल्ल हामी भन्न सक्छौँ, हो बाटो बन्यो, बिजुली बन्यो, सामाजिक रूपान्तरण पनि भयो। अन्यथा ठुला ठुला एयरपोर्ट बनाउला के, तर एयरपोर्ट मुनिको आकाश मुनि बोइङ उडेर गएको जमिन मुनि एउटा आमाले दाइजोको कारण जलिरहनु पर्छ भने, ठुला ठुला हाइवेहरू बनाउला के, तर त्यो हाइवे बनेको सडकको किनारमा एउटा बालकले होटलको टेबल पुछिरहनु पर्छ भने, सात समुद्र पारीको मान्छेलाई मेरो देश खुबै राम्रो बनेको छ भनेर के तपाईँ गौरवले भन्न सक्नुहुन्छ? बिल्कुलै सक्नुहुन्न। त्यसैले आज राजनीतिको रूपान्तरण, प्रशासनको रूपान्तरण, सिङ्गो समाजको रूपान्तरण, तपाईँको मानसिकताको मेरो मानसिकताको रूपान्तरण भनेको सामाजिक परिवर्तनको दिशामा जाने भन्ने हो। त्यसैले म एउटा राजनीतिक कर्मीको रूपमा एउटा टेलिभिजन कार्यक्रम ऐना चलाउँदै गर्दा जसले हेर्नुभएको छ कान्तिपुरमा हेर्नुहोला, 5 एपिसोड मात्रै पुगेको छ, 26 एपिसोडसम्म धेरै विषयमा हामी जाने नै छौँ। टेलिभिजनमा हेर्न नभ्याउनु भएकोले युट्युबमा AINNA type गरेर खोज्नुहोला, हेर्नुहोला। अनि तपाईँहरू सबैले मन मस्तिष्कले सोच्नुहोला, मेरो देश एउटा नेपाल हुनुपर्नेमा दुईटा किन छ? एउटा नेपालमा सबै मुस्कुराइरहेको नेपाल छ, अर्को नेपालमा रोइरहेको नेपाल किन छ? एउटा नेपालमा दिनको 10 बज्दा रातो टाई लगाएर जुत्ता कालो टल्काएर स्कुल गइरहेको छ, अर्को नेपालमा दिनको 2 बज्दा पनि होटलको टेबल अर्को बालकले किन पुछिरहेको छ? एउटा नेपालमा 33% हक अधिकार पाएर संविधान सभादेखि संसददेखि राष्ट्रपति भवनसम्म महिलाको उपस्थिति छ र अर्को नेपालमा बोक्सी भनेर प्रताडित गरेर मेरो कुनै आमाको मुखमा किन दिशा हालिँदैछ? एउटा नेपालमा युवकहरू राजनीतिमा छन् र देश बदल्छु र बनाउँछु भन्छन्, त्यही नेपालमा काठको बाकसमा भरिएर साउदी र कतारबाट दैनिक कैयौँको लासहरू किन आइरहेको छ? त्यसैले आजको युवाले म IT engineer बन्छु, म डाक्टर बन्छु, म बिजनेसम्यान बन्छु भनिराखेर पुग्दैन। मैले देख्दै गरेको त्यो सपनासँगै म कस्तो बन्छु भन्ने सपना हो। त्यसैले म बदलिएको नेपालको नागरिक बन्छु, बदलिएको नेपाली बन्छु, असल बन्छु, मेरो कारण कसैलाई पनि कुनै असर नपर्ने बन्छु भन्ने चाहना जरुरी छ। र त्यो भन्दै गर्दाखेरि सँगैमा यो राजनीतिक दलको यो रातो झन्डा, त्यो राजनीतिक दलको त्यो रातो झन्डा जति रातो हुन जरुरी छ नि, जति बलियो हुन जरुरी छ नि, त्यो सबैभन्दा बढी चन्द्र र सूर्य अङ्कित नेपाल देशको राष्ट्रिय झन्डा चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने मनोविज्ञानका साथ बलियो बन्न जरुरी छ। यो दिशामा आज करियर पोइन्टले गर्नुभएको यो कार्यक्रम र यो कार्यक्रममा सहभागी रहनुभएका विद्यार्थीसँग म अपेक्षा गर्छु कि तपाईँले आफ्नो कर्तव्य सोच्दै गर्दाखेरि केवल आफूलाई केन्द्रमा नराख्नुहोस्। आफू आफ्नो आमा बाबाको सपना, परिवारको सपना अनि सँगैमा आफ्नो समाजको परिवर्तनको सपना, सिङ्गो देशको सपनालाई केन्द्रमा राख्नुहोस्। कति बेला यो भन्दै गर्दाखेरि के पर्छ भने यो देश यस्तै हो, यो समाज यस्तै हो, कहिले बदलिँदैन, हम कभी नहीं सुध्रेंगे, यस्तो खालको मनोविज्ञान पनि छ। त्यसैले मेरो कुराको अन्त्यमा तपाईहरुलाई के एउटा छोटो कथा सुनाउँछु र म बिदा लिन्छु। मस्तिष्कमा गलत उत्तर राख्यो भने जिन्दगीभरि गलत उत्तर पस्किन्छ। मस्तिष्कमा गलत उत्तरलाई हटायो र सही उज्यालो राख्यो भने जिन्दगीमा आफूलाई पनि र समाजलाई पनि देशलाई पनि उज्यालोमा लान सकिन्छ। कक्षा 4 पढ्दै गरेको विद्यार्थीहरूको कक्षा कोठामा एक दिन गुरुले निबन्ध लेख्न सिकाउनु भएको छ। मैले धेरै अगाडि कहीँ सुनेको पढेको। निबन्ध लेख्न सिकाउँदै गर्दा कुनै विषय यस्तो हुन्छ, त्यसमा यसरी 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 उहाँले सिकाउँदै गर्दा सबैभन्दा पछाडिको बेन्चमा बसेको बाबु हर्कबहादुर चाहिँ उङ्गेर बसेछन्। सबै सिकिसकेर गए, हर्कबहादुर पनि साथीहरू गइसकेपछि निक्लेर गयो। भोलिपल्ट सबै समयमै आए, ऊ ढिलो आयो। सबै निक्लिँदै गरेको देखेर किन आज चाँडो छुट्टी उसले सोध्यो। साथीहरूले भने सरले निबन्ध लेख्न हिजो सिकाउनु भएको थियो, आज निबन्ध लेख्न लाउनु भयो, छुट्टी। निबन्ध सरले परबाट देख्नु, हर्कबहादुर बाबु तिमी भर्खर आयो, आओ। हर्कबहादुर भित्र गए। जाँदै गर्दाखेरि साथीलाई सोधे, किन बोलाउनु भयो सरले मलाई, तिमीहरू घर जाँदैछौ भन्दा तैँले निबन्ध लेख्न बाँकी छ, भित्र गएर निबन्ध लेख्ने। अनि सरले के निबन्ध लेख्न लाउनुहुन्छ, के हो निबन्ध भनेको सरले एउटा विषय दिनुहुन्छ, त्यो विषयको बारेमा, त्यसको महत्त्वको बारेमा, विशेषताको बारेमा लेख्ने, त्यही हो निबन्ध। तँलाई के बारेमा लेख्न लाउनु भयो? उसले भन्यो मलाई गाईको बारेमा। यो गाई भनेको के हो, कस्तो कस्तो? गाई भनेको यस्तो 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 यस्तो। भित्र गयो, बाबु हर्कबहादुर तिमी निबन्ध लेख्न जान्ने भएर आयो। हर्कबहादुरले बाहिर साथीहरूसँग सुनेको छ, जान्ने भएर आएँ सर, ल लेख। हुन्छ सर, लेख्न बस्यो। सरले भन्नुभयो उसलाई गाईको विषय दिनुभयो। साथीले अघि बुझाउँदै गर्दाखेरि, तपाईँहरूलाई फेरि फर्काएर लान्छु, साथीले अघि बुझाउँदै गर्दाखेरि उसलाई लेख्न के को सिकाएको थियो? उपियाँको बारेमा सिकाएको थियो। उपियाँ भनेको के हो? उसले साथीलाई सोधेको सम्झिन्छ। उपियाँ भनेको सानो किरो हुन्छ, जनावरको जिउमा लाग्छ, त्यसले टोक्छ, घाउ बनाउँछ, घाउ बढ्दै जान्छ र त्यसपछि उपियाँको कारण त्यो जनावर मर्छ। अब सरले उहाँभित्र भन्नुभयो गाईको बारेमा लेख। अनि उसले सरलाई सोध्छ, सर उपियाँको बारेमा लेख्दा हुँदैन? सरले भन्नुहुन्छ उपियाँको बारेमा होइन, गाईको बारेमा लेख। उसले अब गाईको बारेमा त थाहा छैन, अनि उसले लेख्न थाल्छ, गाईको दुईटा खुट्टा हुन्छ, गाईको एउटा पुच्छर हुन्छ। अनि उसले यसो सम्झिन्छ, जनावरलाई उपियाँ लाग्छ भनेको हुँदा गाईलाई कोही कोही बेला उपियाँ लाग्छ, उपियाँ लागेपछि उपियाँले टोक्छ, उपियाँले टोकेपछि घाउ हुन्छ, घाउ भएपछि बढ्दै जान्छ, अनि एक दिन लास्टमा गाई चाहिँ त्यो उपियाँको कारणले मर्छ। सर मैले गाईको निबन्ध लेखिसकेँ। सरबाट कुरा सरले यसो हेर्नुभयो, अरे भाइ यसलाई गाईको बारेमा निबन्ध लेख्न लागेको थियो, यसले त उपियाँको बारेमा लेखेर लिएर आइरहेछ। सर छक्क पर्नुभयो। भोलिपल्ट सबै विद्यार्थी आए, सबैले राम्रो गरेको छौ, सबैभन्दा टप चाहिँ बाबु हर्कबहादुर तिमीले गरेको छौ। जुरुक्क उठ्यो, मैले सर हो, यहाँ हो बाबु, अर्को निबन्ध लेख। सरले अर्को निबन्ध लेख्न लाउनु भयो कुकुरको बारेमा। अनि उसले फेरि भन्छ, सर उपियाँको बारेमा लेखे हुन्न? अनि सरले भन्छ, है उपियाँको बारेमा होइन, कुकुरको बारेमा लेख। उसले अब कुकुरको बारेमा के लेख्ने? उसले यसो सोच्यो, गाईको जस्तै कुकुरको पनि एउटा पुच्छर हुन्छ, गाईको जस्तै कुकुरको पनि चारवटा खुट्टा हुन्छ, गाईलाई जस्तै कुकुरलाई पनि कोही कोही बेला के लाग्छ? उपियाँ लाग्छ। उपियाँ लागेपछि उपियाँले टोक्छ, टोकेपछि घाउ हुन्छ, घाउ बढ्दै जान्छ, अनि लास्टमा उपियाँको कारण कुकुर पनि गाई जस्तै के हुन्छ? मर्छ। सर मैले कुकुरको बारेमा पनि दामी लेखेँ भनेर उसले सरबाट गएर सुनाउँछ। सर छक्क पर्नुभयो, अरे बाफरे टाउको कपाल तान्ने स्थिति भयो। उहाँले गएर कक्षा सकिएपछि सरहरूलाई सुनाउनु भयो, सबै हाँस्नुभयो। अनि प्रधानाध्यापकले भन्नुहुन्छ, ल भोलि उसलाई यहाँ बोलाऊ, के गर्ने सल्लाह गरौँ। बाबु हर्कबहादुर तिमीले त स्कुल टप गर्यौ, अब अर्को स्कुलमा कम्पिटिसनमा जानुपर्छ भनेर प्रधानाध्यापकले उसलाई प्रेरित गर्नुहुन्छ र भन्नुहुन्छ, आज पनि अर्को निबन्ध लेख। अब हेड सरले के सोच्नुहुन्छ भने यस्तो विषय दिउँ, उपियाँ लाग्दै नलाग्ने विषय दिउँ के, गाई दिए पनि उपियाँ लगाइदिन्छ, कुकुर दिए पनि उपियाँ लगाइदिन्छ, यसलाई उपियाँ नलाग्ने दिउँ भनेर सरले के गर्नुभयो भने ल बाबु लेख निबन्ध। हुन्छ सर, ऊ त टप स्टुडेन्ट, केमा लेखौँ सर? मजाले सोध्ने भयो, जेमा पनि लेख्न सक्ने भयो नि त ऊ त। अब तिमी माछाको बारेमा लेख भन्नुभयो सरले। अब उसले यसो सोध्छ, माछा त कसरी लगाउने उपियाँ? तर हाम्रो बाबु हर्कबहादुर डरायो नि, भिडियो माछा पौडिन्छ, माछा मिठो हुन्छ, माछा पोखरीमा हुन्छ, माछा खोलामा हुन्छ, माछा पानीमा हुने भएको कारणले गर्दा यसलाई के लाग्दैन? उपियाँ लाग्दैन। अब उसले त्यहाँ त उपियाँ त हाल्नै पर्यो। माछा पानीमा भएको कारणले गर्दा यसलाई उपियाँ लाग्दैन, तर यदि माछा पानीमा नभएर बाहिर भएको भए यसलाई पनि उपियाँ लाग्थ्यो। उपियाँ लागेपछि उपियाँले टोक्थ्यो, घाउ बनाउँथ्यो अनि मर्थ्यो। यसरी उसको दिमागमा गलत उत्तर उपियाँ बसेको थियो। त्यसपछि जिन्दगीमा जति प्रश्नहरू आए उसले त्यही उपियाँ पस्किरह्यो, गलत पस्किरह्यो। त्यसैले म मेरो राजनीतिक दल या अरू राजनीतिक कर्मीहरू, मञ्चमा रहेका गुरुहरूदेखि लिएर यहाँ रहेका युवा विद्यार्थीहरूलाई म अपिल गर्छु, तपाईँ हाम्रो मस्तिष्कमा पनि यो नेपाल देश सुन्दर बन्दैन, समाज यसरी बदलिँदैन, सामाजिक रूपान्तरण हुँदैन, यस्तै हो, दाइजो बोक्सी बलात्कारी भइरहन्छन् भन्ने गलत उपियाँ बसेको छ। दिमागबाट उपियाँ झिकेर निकाल्दै नेपाल देशलाई सुन्दर बनाउने कर्तव्य तपाईँहरूमा हो। त्यो दिशामा जानलाई तपाईँले आफ्नो जीवनलाई सहज बनाउने, सफल बनाउने, असल बनाउने, समाजलाई प्रेरित गर्न सक्नुहुनेछ भन्ने अपिल र आग्रह गर्न चाहन्छु। र कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति आउने ऐना कार्यक्रम हेरेर समाज रूपान्तरणको अठोट र अभियानमा सबैलाई एउटा नयाँ बहसमा सामेल बन्नका लागि पनि अपिल गर्दै मलाई निम्ति आउनुभयो तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै।
धेरै कुरा राख्न चाहन्न। आज मलाई यत्रो भाइ बहिनीहरू देशको एउटा कर्णधारहरूको अगाडि, देशको भोलिका लिडर्स, भोलिका एकदमै सशक्त लिडरहरूको अगाडि केही शब्द केही बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ। म अघि सुनिरहेको थिएँ, वास्तवमा तपाईँहरूको जुन एज 12 क्लास पढेपछि त्यसपछि तपाईँहरूको करियरको सुरुवात भएको छ, भर्खरै सुरुवात भएको छ। अब कता जाने भनेर तपाईँहरू आफ्नो भविष्य खोज्दै हुनुहुन्छ। हिजो हाम्रो पालोमा आइएससी 12 क्लास भन्ने पनि थिएन। प्लस आइएससी सकिसकेपछि त्यसपछिको फर्दर स्टडीको लागि नेपालमा धेरै कलेज थिएन। इन्जिनियरिङ कलेज पुल्चोक एउटा थियो, केयु भन्ने पनि थिएन। त्यसपछि हामीले खोज्नुपर्ने विदेशतिरै जानु पर्थ्यो। लिमिटेड सिट हुन्थ्यो, धेरै कम्पिटिसन हुन्थ्यो, धेरै अप्ठ्यारो थियो हामीलाई त्यो खोज्न, त्यो एक्जाम दिँदै कम्पिटिसन गर्दै जानलाई धेरै अप्ठ्यारो थियो। तर आज तपाईँहरूको घर घरमा कलेज आएको छ, तपाईँहरूलाई खोज्न कलेज आएको छ। हरेक ठाउँबाट अहिले यति धेरै कलेज भएको छ। इन्जिनियरिङ भन्नुहोस्, डक्टरको लागि भन्नुहोस्, मेडिसिन भन्नुहोस्, हरेक क्षेत्रमा म्यानेजमेन्ट भन्नुहोस्, यति धेरै कलेज, त्यो पनि क्वालिटी एजुकेसन दिने कलेजहरू यति धेरै आएको छ। त्यो वास्तवमा 46 सालपछिको एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ यसलाई। यो ठुलो उपलब्धि हो। तपाईँहरूलाई अब करियर कसरी जाने भनेर सिकाउनलाई पनि कलेज आइरहेछ। यो एकदमै राम्रो विषय हो। तपाईँहरू भाग्यमानी भन्नुपर्छ। अब मैले बोलिरहँदाखेरि तपाईँहरूले अघि मेरो नाम लिनासाथ ताली बजाइरहनुभयो। म अत्यन्तै अत्यन्तै भावुक हुन्छु। धेरै समय मैले वास्तवमा आफ्नो करियर सुरु गर्दाखेरि म एउटा गाउँको सानो गाउँको स्कुलबाट सुरु गरेर पढ्न सुरु गरेर गाउँको व्यवहार घाँसपात गर्दै पढ्दै काठमाडौँ आएर आइएससी पढेर इन्डियासम्मको इन्जिनियरिङ अध्ययन पुरा गरी यहाँ पुल्चोकबाट मास्टर्स इलेक्ट्रिकल विषयमा, त्यसपछि मैले एमबिए पनि इएमबिए पनि गरेँ। केही यो विषय पनि मलाई एउटा महत्त्वपूर्ण लागेर पढेको थिएँ। यो मैले आफ्नो करियरमा एउटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो। तपाईँले एउटा आफ्नो एक किसिमको रोड म्याप जुन बनाएको हुन्छ, त्यो तपाईँले सफल किसिमले सफलतापूर्वक सम्पन्न गर्न सक्नुभयो, सफलतापूर्वक त्यसलाई चाहिँ पुरा गर्न सक्नुभयो भने त्यो एउटा समाजको लागि पनि रोड म्याप हुँदो रहेछ। मेरो गाउँमा वास्तवमा एसएलसी पढ्ने मान्छे मात्र पनि थिएन। अझ मेरो समाजमा त एसएलसी पढ्ने मान्छे धेरै नै कम, अहिले पनि कमै छ। तर अहिले त्यो गाउँमा करिब 40 जना इन्जिनियर मात्रै पढ्नेहरू छन्। किनभने मैले इन्जिनियरिङ पास गरिसकेपछि त्यहाँ चाहिँ धेरैले इन्जिनियर डक्टर पढ्नेतिर लागे र 40 जना चाहिँ इन्जिनियर त्यो सानो गाउँमा इन्जिनियर पढ्ने मात्रै छन्। त्यसले पनि तपाईँले एउटा बाटो देखाउनु भयो भने त्यो बाटोमा लाग्ने मान्छे चाहिँ धेरै हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित गर्छ। अब अघि म्यानेजमेन्ट र लिडरसिपको कुराहरू आइरहेछ। अब विद्युत प्राधिकरणमा आएर मैले धेरै चमत्कारको विषय गरेको होइन, एउटा जिम्मेवारी पुरा गरेको हो। हामी हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पुरा गरौँ। तपाईँ अहिले म धेरैजसो म्यानेजमेन्ट र लिडरसिपको विषय कुरा गर्दाखेरि म्यानेजमेन्ट भनेको गेटिङ थिङ्स डन, लिडरसिप चाहिँ भनेको चाहिँ के हो भने leadership is making people happy or prosperous। अब पिपल ह्याप्पी बनाउनलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरू पनि एक किसिमको लिडर हो। तपाईँहरूले आज राम्रोसँग पढ्नुभयो भने तपाईँको परिवारमा तपाईँको प्यारेन्ट ह्याप्पी हुन्छ, तपाईँको समाज ह्याप्पी हुन्छ। राम्रो चाहिँ पढेर एउटा राम्रो चाहिँ विज्ञ भएर निस्कनु भने देश ह्याप्पी हुन्छ, देशलाई ह्याप्पी बनाउन सकिन्छ। त्यो भएको हुनाले अरूलाई ह्याप्पी बनाउनु लिडरसिप हो। त्यो सबैमा कर्पोरेट लिडरसिपमा हुन् भन्नुहोस्, हरेक क्षेत्रमा यो लागु हुन्छ। राजनीतिक क्षेत्रमा पनि त्यही हो। अहिले हामी धेरै कम्प्लेन गर्छौँ, धेरै कुराको कम्प्लेन गर्छौँ, तर आफूले के गर्ने भन्ने चाहिँ हामी धेरै बिर्सिन्छौँ। त्यो चाहिँ हामीले आजको समयमा धेरै मनन गर्नुपर्ने विषय चाहिँ त्यो हो। कम्प्लेन गर्ने भन्दा पनि आफूबाट परिवर्तन सुरु गरौँ। तपाईँ आफ्नो व्यवहार, आफ्नो आचरण र आफ्नो जुन काम गर्ने शैली हो त्यसबाट परिवर्तन गरौँ। तपाईँ समाज परिवर्तन गर्न सकिन्छ, देश परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। अब मैले विद्युत प्राधिकरणमा आएर तपाईँहरूले भनिराख्नु भएको छ, देखिराख्नु भएको छ, सायद तपाईँहरू 8-9 क्लासमा हुनुहुन्थ्यो होला त्यो बेला लोड सेडिङ अन्त्य भयो। यो लोड सेडिङ अन्त्य हुँदै गर्दाखेरि हामीलाई ठुलो च्यालेन्ज थियो। विद्युत प्राधिकरणमा आएर लोड सेडिङ अन्त्य गर्न सकिन्छ सकिँदैन भन्ने ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई देशभरि अन्त्य गर्छु भनेर हामी एकैचोटि लागेको भए त्यो सम्भव थिएन। काठमाडौँबाट सुरुवात गऱ्यौँ र आम पब्लिकको मन जित्ने कामबाट हामी सुरुवात गऱ्यौँ। सायद तपाईँहरूले पनि त्यो बेला सुन्नुभयो होला, तपाईँहरूले हामीलाई यो सहयोग गर्नु पर्यो भन्दाखेरि त्यो साना साना भाइ बहिनीहरूले पनि बेलुकाको समयमा यसरी बाल्नु हुँदैन रहेछ भनेर यो घर घरमा त्यो एउटा क्याम्पेन चल्यो। त्यो चाहिँ के हो भने लोड सेडिङ अन्त्य अहिले सजिलो हिसाबले अहिले व्याख्या गर्ने गरिन्छ, त्यो थिएन। त्यो साइकोलोजिकल पार्ट, यो आम पब्लिकको कन्ज्युमरहरूको साइकोलोजिकल पार्ट चाहिँ लोड सेडिङ अन्त्यमा ठुलो कन्ट्रिब्युसन थियो।
त्यो साइकोलोजिकल पार्ट चाहिँ हामीले सुरुवात गर्दाखेरि त्यहाँबाट सुरुवात गऱ्यौँ। काठमाडौँको लोड सेडिङ अन्त्य गरेर त्यसपछि हामीले पब्लिकसँग कनेक्ट भयौँ, पब्लिकसँग कम्युनिकेट भयो, टु वे कम्युनिकेसन भयो। यसरी लोड सेडिङ अन्त्य गर्न सकिन्छ भनेर हामी अगाडि बढ्यौँ। वास्तवमा इन्भर्टर र ब्याट्री मात्रै करिब 500 मेगावाटको इन्भर्टर र ब्याट्रीको मात्रै लोड थियो काठमाडौँमा। जति लोड सेडिङ हुँदै थियो त्यति नै लोड सेडिङ बढ्दै गर्थ्यो। किनभने आज भोलिदेखि पेट्रोल आउँदैन भन्यो भने पेट्रोल पम्पमा लाइन लागे जस्तै हो लोड सेडिङ, त्यस्तो अवस्था थियो। इन्भर्टर र ब्याट्री एडिसनल लोड थप्दै हुन्थ्यो, थप्दै जान्थ्यो, त्यसमा लस हुन्थ्यो, अरू पनि लसहरू थप्दै जाँदाखेरि लोड सेडिङ थपेको थपेकै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो साइकोलोजिकल पार्ट, अब लोड सेडिङ हुँदैन भन्ने जुन कन्फिडेन्स हामीले दिन सक्यौँ। बिस्तारै काठमाडौँबाट अरू पनि चाहिँ सहरहरूमा दिन सक्यौँ। त्यसपछि लोड सेडिङ अन्त्य गर्नलाई हामीलाई सहज भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण पार्ट थियो। त्यो बाहेक धेरै नै अरू पनि विषयहरू छन्। लोड सेडिङ अन्त्य त्यत्तिकै हुन सक्दैन थियो र लोड सेडिङ अन्त्य चाहिँ देखिएको विषय हो, तर लोड सेडिङ अन्त्य सँगसँगै करिब करिब 30 वर्ष, 30, 35, 30, 32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब करिब 35-40 अरब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। करिब 26%को लस जसले लोड सेडिङ बढाइरहेको थियो, त्यो लसलाई हामीले करिब 15%मा झार्न सक्यौँ। त्यो ठुलो चाहिँ सफलता थियो। त्यो एउटा त्यो त्यति झार्नु भनेको करिब करिब हामीले काली गण्डकी सेभ गरे जस्तै थियो। म आउँदाखेरि भक्तपुरको लोड मात्रै 28 मेगावाट थियो, लस 40% थियो। भक्तपुरमा अहिले लस चाहिँ करिब 5-6% छ। काठमाडौँभरिको लस हेर्ने हो भने करिब 4-5% छ। त्यो भएको हुनाले यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन, त्यो भित्रको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भित्र कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि सबभन्दा म्यानेजमेन्टमा, लिडरसिपमा ट्रस्टको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सायद मलाई आज हामी जहाँ पनि फेल हुन्छौँ त्यो ट्रस्टको कारणले, त्यो विश्वासको कारणले, लिडरसिपप्रतिको ट्रस्ट, लिडरसिपप्रतिको विश्वास फेल हुँदाखेरि त्यो संस्था फेल हुन्छ, त्यो देशमा पनि चाहिँ राम्रोसँग अगाडि बढ्दैन। त्यो भएको हुनाले कुनै पनि संस्था भन्नुहोस्, कुनै पोलिटिकल लिडर, मैले कुरा गरिरहँदाखेरि वास्तवमा म नेपालको पर्मानेन्ट गभर्मेन्ट भनेको यो ब्युरोक्रेसी भन्छ, ब्युरोक्रेसीको एउटा लेभलमा बसेर काम गरेको हो। मैले करिब करिब 25-26 वर्ष काम गरेँ। ब्युरोक्रेसीको लेभलमा चाहिँ हामीले जुन किसिमले ट्रस्ट बिल्डिङ गर्नुपर्ने थियो, जुन किसिमको रिस्क लिएर काम गर्नु पर्थ्यो, जुन किसिमको पब्लिकलाई हामीले दिनुपर्ने जुन सर्भिस थियो, त्यो हामीले दिन सकिरहेको अवस्था थिएन। यो एउटा विद्युत प्राधिकरणमा सानो चेन्ज आउँदाखेरि एउटा पोजिटिभ भाइब, पोजिटिभ चाहिँ एसपिरेसन चाहिँ बढेको हो। यसलाई राम्रोसँग नेपाली समाजमा र बाहिर पनि यसलाई चाहिँ एउटा वर्ल्ड ब्याङ्कले एउटा केसै बनाएको छ नेपालको, यो how Nepal electricity has been turned around भनेर। यो एउटा मैले वासिङटनमा गएर यो एउटा प्रेजेन्टेसन पनि गरेको थिएँ। त्यो भएको हुनाले यो परिवर्तन, चेन्ज कसरी ल्याउन सकिन्छ भन्दाखेरि चेन्ज ल्याउनलाई समस्या भएको ठाउँमा चेन्ज ल्याउन सकिन्छ। जहाँ समस्या हुन्छ त्यहाँ चेन्ज हुन्छ। समस्यासँग जुझ्नुपर्छ, समस्यासँग भाग्ने होइन। समस्याबाट नै त्यहाँ धेरै परिवर्तन आउँछ। तपाईँको सक्सेस त्यहीँभित्र हुन्छ। समस्याबाट भाग्नुभयो भने तपाईँले अगाडि बढ्न सक्नुहुन्न। अब तपाईँहरूले पनि जुन सब्जेक्ट लिनुहुन्छ, इन्जिनियरिङ लिनुहोस्, डक्टर लिनुहोस्, यता चाहिँ म्यानेजमेन्ट लिनुहोस्, जुनसुकै लिँदा पनि यदि तपाईँलाई अप्ठ्यारो भयो भनेर भाग्नुभयो भने त्यो सफलता हुँदैन। जुनसुकै लिनुहोस्, तर तपाईँले भित्री मनदेखि त्यसलाई डुबुल्की मारेर त्यो सब्जेक्टलाई अगाडि बढ्नुहोस्। त्योभित्र तपाईँले सफलता हासिल गर्नुहुन्छ। र आगामी दिनमा वास्तवमा भोलिका लिडर्स तपाईँहरू नै हो, भोलिका कर्णधार तपाईँहरू नै हो। हामी त 50 प्लस भइसकेका छौँ, तर केही अझै पनि गर्न सक्छु भन्ने छ, अझै पनि कन्ट्रीको लागि कन्ट्रिब्युसन गर्छु भन्ने छ, गर्न सकिन्छ। आजसम्मको हामीले लिएका अनुभव ठुलो कुरा हो। यो शिक्षा एउटा पार्ट हो, तर अनुभव त्योभन्दा ठुलो कुरा हो। मैले विद्युत प्राधिकरणमा आइसकेपछि मैले नेपालको गाउँ गाउँ घुम्ने मौका पाएँ। हरेकमा जुन जुन बेला चाहिँ विद्युत थिएन, करिब 50% पनि विद्युत थिएन नेपालको चाहिँ। हरेक गाउँमा जानुभयो भने त्यो बेला 51-52 सालमा गाउँ गाउँमा जाँदाखेरि विद्युतीकरण थिएन, कहीँ पनि विद्युत थिएन। त्यस्तो अवस्थामा हामीले जुन विद्युतीकरण अहिले 90%, म आउँदाखेरि 62% विद्युत थियो। लोड सेडिङको कुरा गर्दाखेरि तपाईँको जहाँ बत्ती थियो त्यहाँको बत्तीलाई 24 घन्टा दिनुलाई लोड सेडिङ अन्त्य भन्ने थियो। जहाँ बत्ती थिएन 24 घन्टा लोड सेडिङ थियो, त्यो ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा मलाई गर्व लाग्छ। 90% विद्युतीकरण भएको छ नेपालमा। हरेक गाउँ गाउँमा, हरेक तपाईँको तराईमा हेर्नुहोस्, कुनै पनि ठाउँमा नेपाली जनता वास्तवमा चाहिँ त्यत्तिकै एकदम आक्रान्त, त्यत्तिकै लोड सेडिङले मात्रै भएको थिएन। हेर्नुहोस्, लोड सेडिङले मात्रै भएको थिएन। जहाँ मिटर माग्न गयो मिटरै नदिने, ट्रान्सफर्मर जल्यो 1 महिनापछि के अरे लगाउने र त्यो ट्रान्सफर्मर लगाउनलाई गाउँलेले पैसा उठाएर दिएर मात्रै त्यो ट्रान्सफर्मर बनाइदिने र मिटर नदिने, ग्राहक नबनाउने र विद्युतीकरण नगर्ने अवस्थाबाट हामी करिब करिब वर्षमा 1 लाख पनि मिटर नबाँडेकोमा हामीले करिब करिब 15 लाख मिटर, 15 लाख ग्राहक, थप ग्राहक 4 वर्षमा बाँड्यौँ। ट्रान्सफर्मर तपाईँ गाउँ घरसम्म आउनलाई ट्रान्सफर्मर तपाईँको 26,000वटा ट्रान्सफर्मर अहिले नेपालभरिको हो, तर 15,000वटा ट्रान्सफर्मर हामीले 4 वर्षमा थप ट्रान्सफर्मर बाँड्यौँ। त्यसले विद्युतीकरण म्यासिभ भएको छ। त्यसले गर्दाखेरि हरेक ठाउँमा जुन सर्भिस डेलिभरीको कुरा गर्नुहोस्, जहाँ बत्ती पुगेको थिएन त्यो अब विकट नेपालको कर्णाली विकट ठाउँ बाहेक जहाँ जियोग्राफिकल्ली एकदमै अप्ठ्यारो छ त्यो ठाउँमा बाहेक धेरै ठाउँमा बत्ती पुगिसकेको छ। त्यो भएको हुनाले अब नेपाल आत्मनिर्भरतातिर जाँदैछ। आत्मनिर्भरता भनेर हुँदैन, गरेर गर्नुपर्छ। हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ। अब आत्मनिर्भर भनेको चाहिँ हरेक व्यक्तिले व्यक्तिबाट आत्मनिर्भरता हुनु पर्यो। तपाईँ आफू आत्मनिर्भर हुनु पर्यो, परिवार आत्मनिर्भर हुनु पर्यो, समाज आत्मनिर्भर हुनु, देश आत्मनिर्भर हुनु पर्यो। हामी आत्मनिर्भर भन्छौँ तर काम चाहिँ आत्मनिर्भर होइन, परनिर्भरताको काम गर्यो भने त्यो राम्रो हुँदैन। अहिले नेपालको विद्युत खपत गर्नलाई हामी इलेक्ट्रिकल भेहिकलको यत्रो प्रमोसन भइरहेको बेलामा इलेक्ट्रिकल भेहिकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाबले पोलिसी आयो भने त्यसले आत्मनिर्भरतातिर जाँदैन। तपाईँ पेट्रोलियम प्रडक्ट हेर्नुहोस्, कति करिब 2 खरबभन्दा बढीको पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्दो रहेछ। आज इलेक्ट्रिकल भेहिकल, इलेक्ट्रिसिटीबाट चल्ने गाडी पर किलोमिटर 50 पैसा 60 पैसाले पुग्छ भने इलेक्ट्रिकल के अरे यो पेट्रोलियम प्रडक्टबाट चल्ने गाडी 10 रुपियाँ पर किलोमिटर पर्छ, 7 देखि 10 रुपियाँ पर्छ। अब हामी आफ्नो इलेक्ट्रिसिटी खपत गर्ने इलेक्ट्रिकल इभी, इलेक्ट्रिकल भेहिकललाई प्रमोसन गर्नु पर्यो। यहाँ एकदमै प्रभावशाली नेता हुनुहुन्छ, उहाँ भोलि सरकारमा पनि पुग्नुहुन्छ। यो हाम्रो लागि क्रक्स कुरा हो। अब लोड सेडिङ होइन, हाम्रो विद्युत खपत गर्नु पर्यो। गाउँ गाउँमा बत्ती पुगेको छ, गाउँ गाउँमा अहिले चाहिँ बोकेर चाहिँ तपाईँको ग्यास लगिरहेछ, ग्यास बालिरहेछ भने त्यसको विकल्पमा अब इलेक्ट्रिसिटीबाट इन्डक्सन कुकिङ बाल्नु पर्यो। त्यो हाम्रो लागि आत्मनिर्भरताको कुरा हो। त्यो भएको हुनाले हरेक क्षेत्रमा अब मैले त अलिकति हेरिरहेको आत्मनिर्भरताको कुरा गरिरहँदाखेरि इलेक्ट्रिसिटीमा मात्रै हामी चाहिँ इम्पोर्ट गरिरहेछ भन्दै गर्दाखेरि यहाँ त इलेक्ट्रिसिटीभन्दा चौगुना इम्पोर्ट त हाम्रो कृषिमा रहेछ, अरू क्षेत्र रहेछ, सबै इम्पोर्टै इम्पोर्ट छ। वास्तवमा त्यो आत्मनिर्भरतातिर हामी जानुपर्ने अवस्था हो। हरेक क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ। आगामी दिनमा हामी सबैले अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। म जाँदा जाँदै यहाँहरूलाई म एक दुईवटा कुरा, मेरो अनुभवको कुरा यहाँहरूलाई काम लाग्छ, एक दुईवटा कुरा सुनाएर जान्छु। तपाईँहरू अगाडि बढ्दै गर्नुभएको छ। मेरो कुरा गर्ने हो भने म एउटा एकदमै हार्डवर्क गर्ने मान्छे, पढाइमा पनि हरेक क्षेत्रमा म जहिले पनि प्रथमै हुन्थेँ र हरेक काममा पनि एउटा ओनरसिप लिएर डेडिकेटेड भएर काम गर्ने मान्छे। एउटा सफलताको लागि चाहिँ हार्डवर्क, डेडिकेसन, डिसिप्लिन एकदमै महत्त्वपूर्ण छ। डिसिप्लिनमा बस्नुहोस्, रिस्क लिनुहोस्, टलरेबल रिस्क लिनुहोस्, रिस्क नलिकन हुँदैन।
डिसिजन गर्ने ठाउँमा पुग्दाखेरि डिसिजन गर्नुहोस्। डिसिजन गरेन भने तपाईँको अगाडि बढ्दैन। यहाँ नेपालमा वास्तवमा अहिले धेरै समस्या भनेको डिसिजन प्रोसेसमा, ब्युरोक्रेटिक लेभलमा डिसिजन प्रोसेसमा र पोलिटिकल लेभलमा डिसिजन प्रोसेसमा समस्या छ। त्यो समस्यालाई अन्त्य गर्नलाई रिस्क लिएर डिसिजन गर्नुपर्छ। प्यासेन्स, तपाईँ कहिले फेल हुन सक्नुहुन्छ, कहिले चाहिँ कुनै कुनै कुरामा तपाईँ पछाडि पर्न सक्नुहुन्छ, तर प्यासेन्स लिनुहोस्। मेरो कुरा गर्ने हो भने म चिलिमे हाइड्रो पावर कम्पनीबाट फिर्ता विद्युत प्राधिकरणमा आइरहँदाखेरि 1.5 वर्ष म चाहिँ बिना कुर्सी टेबल डाइरेक्टर जस्तो मान्छेलाई बिहान र बेलुका हाजिर गरेर हिँड्न लगाएको अवस्था पनि त्यो बेला मैले जागिर छोड्न पनि लागेको थियो। तर मैले देखेँ विद्युत प्राधिकरणको यस्तो स्थितिमा म एक विद्युत प्राधिकरणको एउटा लिडरसिप लिएर जान्छु भनेर मैले ठुलो चाहिँ एउटा प्यासेन्स लिएँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएपछि एउटा कन्ट्रिब्युसन गर्ने ठाउँमा तपाईँलाई पोजिसन नभइकन, त्यो ठाउँ नभइकन पनि फेरि त तपाईँको चाहिँ एक्सपोजर, तपाईँको आफ्नो जुन अनुभव छ त्यसलाई एक्सपोज गर्न सकिँदैन। त्यो भएको हुनाले त्यो पनि महत्त्वपूर्ण छ। यति भन्दै म तपाईँहरू आफ्नो हरेकले आफ्नो व्यक्तिगत रूपमा तपाईँ आफू चेन्ज हुनुहोस्, आफू परिवर्तन हुनुहोस्, आफू सफा रहनुहोस्, अरू सफा हुन्छ। आफूबाट परिवर्तन सुरु गरौँ। र हरेकले चाहिँ आफूबाट परिवर्तन सुरु गर्यो भने यो समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, हामी सबैको भलो हुन्छ, हामी कल्याण हुन्छौँ, समृद्ध हुन्छ। समृद्ध नेपाल यसैमा छ। धन्यवाद।